को महत्त्वको बारेमा मैले धेरै चर्चा गरिरहनु नपर्ला। यहाँ आज जुन गाविसलाई साक्षर घोषणा एउटा औपचारिक रूपमा यहाँहरूले गर्नुभएको छ, यसलाई अझ आगामी दिनमा निरन्तरता दिँदै आफ्ना बाबु नानीहरूलाई पनि एउटा योग्य शिक्षा दिएर योग्य नागरिक बनाउने कुरामा यहाँहरू लाग्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। यो गाविस जिल्लाको सदरमुकामबाट नजिकै रहेर पनि यहाँ विकासका पूर्वाधारहरू निर्माण गर्ने क्रममा छन्। अहिले नै हामीले सबै कुरो सन्तोष गरिहाल्ने अवस्था भएको छैन। मैले स्मरण गराउनै पर्दछ, यहाँ पूर्ववक्ता मित्रहरूले विकासका कुराहरूका बारेमा केही कोट्याएर जानुभएको छ। नेपाली काङ्ग्रेसले जब 2046 सालको परिवर्तनपछि बनेको र त्यसपछिको आम निर्वाचन पछिको जुन सरकार बनेको थियो नेपाली काङ्ग्रेसको सरकारले विकासका पूर्वाधारहरू कोर्ने प्रयास गरेको थियो। यो गाविसमा आउने जुन आज हामी यो कच्ची नै बाटो भए पनि आयौँ, त्यतिखेरको नेपाली काङ्ग्रेसको सरकारले सुरु गरेको यो बाटो थियो र मलाई सम्झना छ 54-55 सालतिरै नेपाली काङ्ग्रेसको सरकारको पहलमा यहाँ विद्युतका पोलहरू गाडिएका थिए। तर दुर्भाग्यको कुरा जुन द्वन्द्व भयो मुलुकमा र धेरै 17,000 जनाले यहाँ ज्यान गुमाउनु पर्यो र विकास पनि अवरुद्ध भयो। त्यसै क्रममा ती पोलहरूमा तार टाङ्न नपाउँदै ती पोलहरू धमिराले खाएर ढलेको हामीले देखेका छौँ। केशवटारवासी सबै दाजुभाइ दिदीबहिनीहरूले देख्नुभएको छ। त्यसैले अब फेरि यहाँ कुनै पनि तर्कले यहाँ द्वन्द्वका कुराहरू निम्त्याएर शान्ति सुव्यवस्थालाई खलबल्याउने कुरा गर्ने गरियो भने त्यो नेपाली जनतालाई मान्य हुने छैन, केशवटारवासी जनतालाई मान्य हुने छैन भन्ने कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। उपस्थित महानुभावहरू, नेपाली काङ्ग्रेसले सुरु गरेको विकासको अभियानलाई विभिन्न बाधा अड्चन ल्याउने काम यहाँका वामपन्थी दलहरूबाट हुँदै आइरहेको छ। यहाँ हाम्रो नेकपा एमालेका उपाध्यक्षज्यूले भन्नुभयो, नेपाली काङ्ग्रेसको उपसभापतिले यहाँबाट 22 वर्षसम्म सभासद जितेर जानुभयो, विकास भएन भन्नुभयो। उहाँले यो भनिरहँदा मलाई लाग्यो कि उहाँले यहाँका जनताहरूको मतको कदर गर्न सक्नु भएन, जनताहरूको मतको अपमान गर्नुभयो जस्तो मलाई लागिरहेको छ। किनभने उहाँले भनेको जस्तै यदि नेपाली काङ्ग्रेसको नेतृत्वमा, हाम्रा आदरणीय नेताको नेतृत्वमा यो क्षेत्रमा, यो जिल्लामा विकास नभएको भए केशवटार गाविसमा यो जुन अहिले हामी आइरहेको बाटो छ, यो बाटो निकट भविष्यमै आरआरआईडीको प्रोजेक्टमा परिसकेको छ र यसले यसै वर्षको अन्त्यबाट ग्राभेलिङ नाली हुँदै दोस्रो चरणमा यसले पिचको मान्यता पाउनेछ। पिच हुने कार्यक्रममा परिसकेको छ। हामीले संविधान सभाको चुनावमा यो 70 सालको संविधान सभाको चुनावमा यहाँ आउँदाखेरि केशवटारवासीहरूले यही केशवटार गाउँमा अहिले हामी जहाँ छौँ यहाँ खानेपानीको अत्यन्त आवश्यकता परेको, मूल पर्याप्त रहेको तर योजना नपरेको कुरा गुनासो गर्नुभएको थियो। यसै वर्षको रेडबुकमा यो जलजले खानेपानी योजनाको नाममा यहाँ 10 लाख रुपियाँ विनियोजन भइसकेको छ। यहाँहरूलाई सायद त्यो सूचना आइसकेको छ होला। त्यसै र समय अत्यन्त छोटो भएको हुँदाखेरि म अब यहाँ।